धरान उपमहानगरपालिकामा फेरि अर्को खुलासा भएको छ। हो साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अर्को खुलासा गरेका छन्। अस्ति मात्र आइन्द्र विक्रम बेगाले कार्यपालिकाले निर्णय गरेर त्यहाँको रोलर र ट्रिपर किनेको भन्ने कुरा गरिरहँदाखेरि आज मेयर हर्क साम्पाङले अर्को खुलासा गरेका छन्। हेर्नुहोस् है साथीहरू, गाडी चढेको विषयलाई, गाडी नचढेको विषयलाई जनप्रतिनिधिहरूले अथवा नेताजीहरूले बडो ठुलो ट्रोल बनाइरहेका हुन्छन् अथवा प्रचार प्रसार गरिरहेका हुन्छन् र यो कुरालाई सामाजिक सञ्जालमा कतिले ट्रोल बनाइराखेका हुन्छन् त कतिले प्रचार प्रसार गरेका हुन्छन्। हेर्नुहोस् है साथीहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि चाहेका भए लग्जरियस गाडी चढ्न सक्थे, तर उनले गाडी नचढेर बाइक चढेर हिँडिराखेका छन्। हेर्नुहोस् है, किन भन्दाखेरि त्यत्रो सुख सहेलको किन मैले प्रयोग गर्ने, जनताले दुःख पाइरहेको छ, म भने किन गाडीमा चढ्ने, म हिँड्छु नभए बाइक भन्दा अरू चढ्दिन भनेर मेयर हर्क साम्पाङले भन्नुभएको थियो र त्यो कुराको जय जयकार पनि भएको थियो। हर्क साम्पाङ ओहो यस्तो मेयर त कहाँ पाउनु भनेर जनताहरूले कमेन्ट्स गरिरहेका थिए, तपाईँले हेरिराख्नु भएको थियो सामाजिक सञ्जालमा। तर अस्ति मात्रै आइन्द्र विक्रम बेगा अर्थात् धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाले कार्यपालिकाले निर्णय गरेर किनेको हो, नगरको सम्पत्तिले किनेको हो, त्यो हर्क साम्पाङले किनेको हो, व्यक्तिको पैसा हालेको हो भन्ने कुरा गर्नुभएको थियो। हेर्नुहोस् है साथीहरू, र यो सन्दर्भमा चाहिँ उपमेयर बेगाज्यूलाई दुईजना छन् छोराहरू, बाउले दुईटालाई एक एक लाख रुपियाँ दिए र एउटाले गाँजा गोटी किनेर खायो र अर्कोले भने आफ्नो पढाइ खर्च र आफ्नो जे छ वृत्ति विकासको लागि खर्च गर्यो। अब पैसा त एक लाखै हो। हेर्नु साथीहरू, दुईटै एकै लाख एमाउन्ट हो, छोराहरू पनि दुईटै हुन्, एक एकवटा दुवैजनालाई बराबर समान व्यवहार पनि बाउले गरेकै हो, तर एउटाले गाँजा गोटी किनेर खायो, एउटाले पढाइ खर्चमा आफ्नो वृत्ति विकासमा भविष्यमा केही हुन्छ भनेर उसले लगायो। अब यो दुईटा पैसा कसरी प्रयोग भयो भन्ने कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस् है साथीहरू, धरान उपमहानगरपालिकाले नै हो किनेको रोलर र टिप्पर, तर हर्क साम्पाङले गाडी चढ्ने पैसा बरु यस्तोमा लगाऊ भनेर उनले लगाएको भन्ने कुराहरू आइराखेको छ। भनेपछि सदुपयोग त भयो नि त। हर्क साम्पाङले गाडी चढ्ने पैसा रोलर टिप्पर किनियो, काम भयो धरानमा भनेपछि त्यसको विरोध गरिराख्नु पर्ने, फलानाले किनेको, यहाँ गरेको, उसो गरेको भनेर भनिराख्नु पर्ने आवश्यकता छ जस्तो मलाई चाहिँ लाग्दैन भनेर सामाजिक सञ्जालमा चाहिँ धेरै सामाजिक सञ्जालकर्ताहरूले, प्रयोगकर्ताहरूले लेखिरहेका छन्। हेर्नुहोस् है साथीहरू, धरान उपमहानगरपालिकामा अहिले पछिल्लो समयमा ठूलो टकराव छ। उपमेयर आइन्द्र विक्रम बेगा र चाहिँ प्रमुख हर्क साम्पाङको बीचमा अहिले लफडा चलिरहेको छ। तर यो लफडा गर्नुपर्ने विषय हो जस्तो पनि लाग्दैन, किनभने धरानकै विकासको लागि काम गरिरहेको छ, चाराना भ्रष्टाचार गरेको छैन। त यस्तो कुरामा विरोध गरिराख्नु पर्ने, लफडा गरिराख्नु पर्ने, बखडा गरिराख्नु पर्ने भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्ने कुरो छ। त्यसो हुनाले उपमेयर बेगालाई चाहिँ उचालो, कतिपय मान्छेहरूले उचालेर, पार्टीले उचालेर यसो गर्न लगायो भन्ने आरोप पनि लागिरहेको छ। हेर्नुहोस् है साथीहरू, अब यो विषयमा के छ सत्य तथ्य त्यो तपाईँले देखि पनि सक्नु भएको छ, सामाजिक सञ्जालमा आइरहेको छ, तर विषयवस्तु यसरी उठिरहेको छ सामाजिक सञ्जालमा, हामीले हेरिरहेका छौँ। र मेयर हर्क साम्पाङले अहिले अर्को खुलासा पनि गर्नुभएको छ। हेर्नुहोस् है, मैले चढ्ने गाडी लिलाम गरेर रोलर किनौँ भन्दा 65 लाख मासतिरको गाडी भरे 20-25 लाखमा, त्यो पनि राम्रो अवस्थाको गाडी बेच्दा सेटिङमा बेचेको जस्तो हुन्छ भनेर उति बेलाको कोही मानेनन्। मलाई गाडी चढ्ने सोख छैन, कोट ढल्काएर हिँड्ने, 15 लाखको अफिस डेकोरेसन गर्न खोज्नेलाई होला, म धुलो र हिलोमा काम गर्ने मेयर हुँ, मलाई पाखे पनि भन्छन् भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब मेयर हर्क साम्पाङले यति लेखिरहँदाखेरि अब जनता त्यत्तिकै त बस्दैनन्। हेर्नुहोस्, 831वटा कमेन्ट्स आएको छ भने 20,000 लाइक आएको छ। हेर्नुहोस् है, यहाँनिर यति धेरै जनताले चासो र सरोकार दिइरहेको छ हर्क साम्पाङको पोस्टमा। अब यो पोस्टमा के कस्ता विचारहरू आएका छन् त्यो तपाईँलाई म छर्लङ्गै यहाँनिर के छ जस्ताको तस्तै सुनाइ नै हाल्नेछु, भनिहाल्नेछु साथीहरू। र तपाईँको पनि विचार के छ, तपाईँले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर, बुझेर, मनन गरेर, धारण गरेर आफ्नो धारणा लेख्नुहुन्छ, त्यो पनि म विश्वस्त छु साथीहरू, त्यति पनि मैले भने। र यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि म विश्वस्त।
छु साथीहरू त्यो कुरामा पनि। त्यसो हुँदाखेरि साथीहरू भिडियो एकदमै बवाल हुनेछ, इन्ट्रेस्टिङ हुनेछ, जानकारीमूलक हुनेछ, जनसरोकार चासोको विषय हुनेछ र अहिले उठिरहेको विषय, अहिले चर्चामा रहेको विषय पनि हो साथीहरू। त्यसो हुनाले तपाई भिडियो हेर्नुहोला भन्ने मेरो आग्रह पनि छ। यति आग्रह गर्दै म भिडियोको विषयतर्फ लाग्छु। अब भिडियोको विषय अघि नै उठान भइसकेको छ। गाडी चढेको कुरा, रोलर टिप्परको कुराहरू रहेको छ, चाबी चोरेको भनेर पनि आरोपहरू लागिरहेको छ उपमेयर बेगाज्यूलाई। अब बेगाज्यूलाई फेरि चाबी चोर जसले भनेर चाहिँ पोस्ट गरेको छ, तिनीहरूलाई चाहिँ साइबर ब्युरोमा मुद्दा हाल्ने, कारवाही गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ। खैर साथीहरू, त्यो त उठेको विषय हो, तर आज भने हामी कमेन्ट सेक्सनलाई महत्त्व दिने भन्ने हिसाबले चाहिँ भिडियोमा आइसकेका छौँ। ती विषयहरूमा कुराहरू धेरै उठिरहेका छन्, भिडियोमा कुराहरू भइरहेका छन्, आगामी दिनमा पनि पक्कै हुने नै छ। अब बाँकी कसरी मिल्दै जाने हो धरानमा, होइन? अब यो अवस्थाले कस्तो अवस्था फेरि निम्त्याउने हो, कसरी मिल्ने हो भन्ने कुराहरू पनि हुने नै छ अरू भिडियोमा। तर आज भने मेयर हर्क साम्पाङले गाडीको सम्बन्धमा लेख्नु भएको स्ट्याटस उप जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हामी हेर्नतिर लागौँ साथीहरू। यहाँ धेरै किसिमको विचारहरू आइरहेको छ। साइमान राई लेख्नुहुन्छ, अफिस पनि म्यानेज गर्नुहोस् न भनेर लेख्नु भएको छ। ठिकै हो, अफिस पनि म्यानेज गर्नुहोस्, जनतालाई सेवा दिने कुरा हो, ठिकै छ। अलिकति अफिस व्यवस्थित भयो भने सहज पनि हुन सक्छ। उहाँको कुरा पनि एकदम 100% सही छ। मणिकला बुत्ताङ लेख्नुहुन्छ, भ्रष्टाचारी डाकाहरूले असल मानिसको जहाँ पनि खेदो गरेकै छन्, तर रत्तीभर निराश नहुनुहोस्, सत्यको एक दिन जित भएरै छाड्नेछ। सुम्निमा पारुहाङले सदा आशीर्वाद दिउन्, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, मणिकला बुत्ताङले यस्तो लेख्नुहुन्छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, यो जमानामा मेहनती, लगनशीलता, इमान्दारी मेयर पाउनु भनेको धराने जनता धेरै भाग्यमानी ठान्दा हुन्छ मेयर साहबज्यू भनेर लेख्नु भएको छ। सही हो साथीहरू, यो जमानामा इमान्दार मान्छे पाउन गाह्रो छ, सत्य मान्छे पाउन गाह्रो छ र हर्क साम्पाङको विषयमा चाहिँ लफडा गरिराख्नुपर्छ आवश्यक छ जस्तो पनि लाग्दैन हो साथीहरू। किनभने श्रमदान गरेर काम गरिरहेको छ। ल श्रमिकले, केही श्रमिकले, अब त्यहाँ सबै श्रमिक दक्ष जनशक्ति हुन्छ भन्ने होइन, त्यहाँ मिस्त्रीहरू चाहिएला, त्यहाँनिर चाहिँ त्यो मिलाउने चिजहरू चाहिएला, मिलाउने जान्ने मान्छेहरू चाहिएला, उनीहरूको पारिश्रमिक, उनीहरूको सिपको मूल्य तिर्नु नै पर्छ जस्तो पनि लाग्छ मलाई। त्यसो हुनाले गर्दाखेरि अब केही त्यहाँको श्रमिकहरूले पैसा लियो भने पनि त्यसलाई बखेडा गरिराख्नुपर्छ जस्तो लाग्दैन, किनभने भ्रष्टाचार गरेको होइन नि त, चाराना पैसा दायाँ बायाँ गरेको होइन नि त, कामै नगरी खाएको होइन नि त, अनियमितता गरेको होइन नि त। यहाँ कत्रो कत्रो काण्डमा चाहिँ अरोडौँ करोडौँ बडौँ यहाँ चाहिँ नि क्यालकुलेटरमै नअट्ने हिसाबहरूको चाहिँ नि यहाँनिर तलमाथि भइरहेको देख्दा त चुइक्क नबोल्नु। अनि एउटा चाहिँ नि एउटा श्रमिकले 500 1000 रुपियाँ लिएको कुरालाई लिएर चाहिँ नि यो राजनीतिक प्रतिशोध साध्ने अथवा चाहिँ हर्क साम्पाङलाई गिराउने अथवा श्रम संस्कृति जस्तो कुरोलाई चाहिँ नि गिराउने काम चाहिँ गर्नु उपयुक्त हो जस्तो चाहिँ कुनै पनि एङ्गलबाट लाग्दैन साथीहरू, मरिगए लाग्दैन। हेर्नुहोस् है साथीहरू, यो श्रमदानको विरोध गर्नु त मरिगए कुनै हालतमा पनि लाग्छ जस्तो लाग्दैन। हेर्नुहोस् है साथीहरू, एउटा खेतालालाई त सम्मान गरिन्छ भने श्रमदान गर्ने व्यक्ति, देश बनाउँछु भन्ने व्यक्तिलाई कसरी चाहिँ गिराउन सकिन्छ त साथीहरू? त्यो विचारलाई, त्यो पथलाई कसरी चाहिँ मेट्न सकिन्छ त? त्यो त मिल्दैन नि हो, मिल्दैन भन्न चाहन्छु है मैले फेरि साथीहरू, राम्रो काम गर्ने मान्छेलाई सबैले सपोर्ट गरौँ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, सादा जीवन उच्च विचार भएको हुनुहुन्छ मेयर ज्यू, पाएको सुख सुविधा भन्दा पनि जनताको दुःखलाई सुख बाँड्नेतिर लाग्नु भयो भने मेयरज्यू, सबै नभनौ, कुनै कुनै अध्यक्ष पुरै भिडियो बनाएर सुख सुविधा भोगिरहेको छ भन्दै कुर्लिँदैछ, पाएको अधिकार चलाउँदा पनि के भयो, तर मेयरज्यू त्यो सुविधा भन्दा खोला नालातिर खाली खुट्टा हिँड्ने, जितेको भोलिपल्टदेखि पानीको जोहो गर्नेतिर लाग्नुभयो। धराने जनताले राम्रोसँग बुझेको छ, नबुझे त उही पार्टीको वफादार रोटी सेक्नेहरूले मात्र हो भनेर ठुली चन्द्रकला कोइराईले लेख्नु भएको छ। हेर्नुहोस् है, र सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि धेरै धेरै भन्दा धेरै व्यक्तिहरूले चाहिँ हर्क साम्पाङकै सपोर्ट गरिराखेको देखिन्छ। एका दुईले हर्क साम्पाङको घोर विरोध पनि गरेको देखिन्छ।
तर किन विरोध गरेको होला भन्ने कौतूहलता आएको छ। नियम मिचियो भन्ने कुराहरू आएको छ, कानुन मिचियो, हर्क साम्पाङले कानुन मिचियो भन्ने कुराहरू आइरहेको छ। र नियम कानुन के छ त्यो आधारमा चल्नु त ठिक हो, राम्रो कुरा पनि हो, तर नियम कानुनले पनि कतिपय विकासका कामहरू रोकिरहेको छ, जनताको इच्छा चाहना आवश्यकतालाई रोकिरहेको छ भने त्यो कानुनलाई केही न केही हिसाबले संशोधन गर्नुपर्छ भन्ने चाहिँ हो है साथीहरू। किनभने मान्छे बचाउनु पर्यो, जनता बचाउनु पर्यो भनेर हिँडिरहेका मान्छेलाई त्यसरी त्यही आधारमा चाहिँ रोक्नु छेक्नु चाहिँ हुँदैन, बरु सहमतिमा त्यो कुराहरू अगाडि बढाउनु चाहिँ राम्रो कुरा हुन्छ कि भन्ने चाहिँ यहाँनिर कमेन्टहरू आइरहेको छ है। यस्तै गरेर ओली नोखिराम लेख्नुहुन्छ, धेरैले देखावटी पदको लोभ गर्छन्, तर तपाईले त्यसको सट्टा जनताको समस्या धुलो हिलोको सडक र पानीमा पाइप सम्हाल्न रोज्नुभयो, यो नै साँचो जनप्रतिनिधि हो। पाखे भनेर गाली गर्नेहरूले बुझुन्, देश बनाउने हात स्विट र गाडीमा होइन, इमान र पसिनामा हुन्छ। तपाईलाई सलाम भनेर ओली नोखीरामले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई यस्तो धेरै सपोर्ट गर्नुभएको छ उहाँले। यस्तै गरेर बिसन हाङमा लिम्बू हुन्छ, चाबी नै चाहिँ नखोस्नु पर्थ्यो भनेर लेख्नु भएको छ। हेर्नु है, व्यङ्ग्य गर्नुभएको छ उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई व्यङ्ग्य गर्नुभएको छ। साइबर ब्युरोमा पर्नु होला है साथीहरू, जोगिनु होला है, जोगिनु होला। साइबर ब्युरोमा हाल्ने टिपोट भइरहेको छ, डिटेल्स टिपिरहेको छ प्रहरीहरूले भन्ने कुरो आइरहेको छ है साथीहरू। यस्तै गरेर डिएम साम्पाङ किराँत लेख्नुहुन्छ, हेर्नुहोस् सी जिनपिङ र चाहिँ हर्क साम्पाङको चाहिँ फोटो यहाँनिर मेन्सन गर्नुभएको छ। यस्तो छ है, चाइनाको नेता र नेपालको नेतालाई चाहिँ एकदम कम्पेयर गरिराख्नु भएको छ। भीमराज साई लेख्नुहुन्छ, पूर्व विशिष्टहरूको 100% र जनप्रतिनिधिहरूको सेवा सुविधा 80% कटौती गरी उद्योग र उत्पादनमा लगानी गर्नुपर्छ, नत्र नेता पाल्दैमा विदेशी ऋण बढ्दै जाने देखिन्छ। त्यसले भविष्यमा के कस्तो परिणाम ल्याउला कसैले केही सोचेको छ झोलेहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर यस्तो लेख्नु भएको छ। अब धेरै किसिमको विचारहरू आइरहेको छ। विचारको के कुरा गर्ने, विचारको खडेरी छैन, मान्छेसँग नयाँ नयाँ विचारहरू आइरहेका हुन्छन्, आफ्ना आफ्ना कोणबाट विचारहरू आइरहेका हुन्छन्। सबै विचारलाई सम्मान पनि छ, राम्रा राम्रा विचारहरूलाई पनि सम्मान छ, विरोधी विचारहरूलाई पनि सम्मान छ, तर अन्तत आएर सत्यको जित हुन्छ भनेर पनि कमेन्ट आएको छ। सन्तोष पोखरेल लेख्नुहुन्छ, म सधैँ पक्षमा उभिने मान्छे, आज हजुरको विचारमा सहमत हुन सकिन। तपाई ढुङ्गा मात्र बोक्ने लेबर मेयर होइन, ढुङ्गा पनि बोक्ने भिजनरी मेयर हो। लेबर मात्र त दिन गन्ती पैसा सस्तैमा पाइन्छ, तपाई जस्तो मान्छे त्यस्तोमै अल्झनु हुँदैन। धेरैलाई धेरै आइडिया दिएर अहिलेको हजुरको स्पिडलाई अझ स्पिड बढाउन त्यो गाडी प्रयोग गर्नुहोस्, धुलो खेल्नुहोस्, तर गाडी विलासिता मात्र होइन, हजुरको लागि आवश्यकतामा पर्छ। त्यो सानो बजेट अब सरकारको लागि ठुलो होइन मेयर साहब। अनावश्यक प्रयोग हजुरबाट हुँदै हुँदैन, तर आवश्यक प्रयोग गर्नुले पनि हजुरको स्पिडलाई काम गर्छ। अझ स्पिड बढोस्, शुभकामना। तर गाडी बेचेर होइन, सरकारले जथाभावी लगानी गरेको छ, त्यो मध्ये केही बजेट माग गरेर रोलर किन्नुहोस्। धरान बनाउने तपाईँको अहिलेको पाइला अब नेपाल बनाउन अगाडि लम्किनुहोस्, शुभकामना भनेर सन्तोष पोखरेलले निकै विश्लेषणात्मक कमेन्ट गर्नुभएको छ। हो, यही कुरालाई चाहिँ म के भन्न चाहन्छु भने कतिपय जनप्रतिनिधिहरूले स्वाङ पारेको पनि देखिन्छ है साथीहरू, स्वाङ पारेको देखिन्छ, चर्चामा आउनको लागि के के गरेको देखिन्छ। कोही कुर्सीमै बस्दिन भन्छन्, सुरु सुरुमा कुर्सीमै बस्दिन भनेर जनप्रतिनिधि भएर आएका मान्छेहरू पनि 6 महिना पछाडि कुर्सीमा घुमिरहेका कतिपय ठाउँमा देखिएको अवस्था छ। र कतिपय म चाहिँ त्यो सेवा सुविधा नै लिन्न, म त्यो लिँदै लिन्न, कहाँ लिन्छु, मरिगए लिन्न भनेर अगाडि खोकिरहेको, पछि फेरि त्यो ठाउँमा पुगेपछि मजासँग सुविधा भोग गरेको हामीले स्पष्ट देखिरहेका छौँ। कतिले हामी यातायातको साधन चढ्दिन, म कहाँ चढ्दै चढ्दिन, सरकारको त म चढ्दै चढ्दिन, बरु म हिँड्छु भनेर भनिरहेका छन्। तर उहाँले भने जस्तै कामको स्पिड हुन पर्यो, जनतालाई तुरुन्त जनप्रतिनिधिको आवश्यकता छ, पुग्नु पर्ने छ, हिँडेर अनि 2 दिन लाएर जाने। हेर्नुहोस् त, नेपालमा त विकट विकट ठाउँहरू पनि छ साथीहरू, हेर्नुहोस्। र जनप्रतिनिधिले सवारी साधन प्रयोग नगरेको कुरालाई सामाजिक सञ्जालमा अथवा मिडियामा चाहिँ रोइलो मराउने, भाइरल बनाउने, तर ती मान्छे 2 महिना पछाडि बाबा नसकिने रहेछ नि त यसरी त भनेर चाहिँ नि गइरहेको पनि देखिन्छ। हेर्नुहोस् है, यो चर्चामा आउनको लागि अनेक अनेक गर्ने सुरुमा, अनि पछि फेरि त्यो बेगार बाँच्न नसक्ने साह्रै गाह्रो अवस्था छ। त्यसो हुनाले कि बोल्दै नबोल्नु, र एउटा कुरा चाहिँ के छ भन्दाखेरि म गर्छु पनि म खान्छु पनि भन्ने मान्छेले गर्छ, तर म खाँदै खान्न तर म गर्छु भनौँ भने त्यसका कुरा जिन्दगीमा नपत्याउनु साथीहरू। त्यो मान्छेले केही लछारपाटो लाउँदैन। हेर्नुहोस् नेपालको परिस्थिति के छ राजनीति गर्ने मान्छेहरूको, पहिला बुझ्नुहोस्। घरमा मुसा कुदिरहेको अवस्था हुन्छ, देश सुधार्छु देश बनाउँछु भनेर लागि परेका छन् साथीहरू। र अब के गर्छ भनेपछि ठाउँमा पुगे पछाडि त उसले त पहिला आफ्नो सेवा सुविधा लिन्छ, आफ्नो चाहिँ अवस्थालाई सुधार गर्छ, अनि त्यस पछाडि कहाँबाट हुन्छ देश, होइन? त्यसो हुनाले हुने मान्छेले छ भने म देशको सेवा गर्छु भन्नुहुन्छ, म कसैलाई दिन्छु भन्दै गर्दाखेरि आफूसँग दिन सक्ने क्षमता हुनु पर्यो नि, आफूसँग चिज हुनु पर्यो नि। तर आफूसँग रित्तो गोजी छ म तँलाई दिन्छु भनौँ भने त्यसका कुरा कसरी पत्याउने साथीहरू? यो तर गोजीमा सुक्को छैन, ऊ चाहिँ दिन्छु भनेर हिँडिरहेका चाहिँ धेरै छन् है साथीहरू यहाँनिर। अनि त्यसकै वरिपरि हाउडो बाउडो कुदिरहेको पनि देखिन्छ, तर त्यस्ता मान्छेले एक दिन भलखाडोमा हाल्छ, विश्वास गर्नुहोला। र कसलाई पछ्याउने, कसको भिजनमा लाग्ने, कस्तो कामलाई समर्थन गर्ने भन्ने कुरा चाहिँ तपाईँ आफै विचार गर्नुहोस् है। यस्तै गरेर यहाँनिर लेखिन्छ एसबी सुवेदी, एसएन सुवेदी लेख्नुहुन्छ, मेयर चुनिँदाको सुरुवाती चरणमा जे जति सकारात्मक चर्चा र कामको प्रशंसा थियो त्यो बिल्कुल सेलाएको छ। सधैँ एकनासको चर्चा नहुनु, सेलाउनु पनि अवसरका हिसाबले सही हो। बोलाइ कम काम ज्यादा गरेर आफ्नो उचाइ अझ बढाउनुहोस्, यो नयाँ अवसर हो, शुभकामना भनेर एन सुवेदीले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब उहाँले पनि कुन कुनामा बसेर कमेन्ट गर्नुभयो थाहा छैन, हर्क साम्पाङले के कति काम गरिरहेको छ भन्ने कुरो थाहा पत्तो छैन, तर उहाँले चाहिँ कमेन्ट लेखिराख्नु भएको छ। हेर्नुहोस् है, ज्यादा काम गर्नुहोस् भनेर भनिराख्नु भएको छ, अझै ज्यादा अरे आफूले केही गरेको छैन अरूलाई ज्यादा भन्न मिल्दैन है भनेर भनिरहेको छ नि कतिले चाहिँ। फेरि जिमी याङ लेख्नुहुन्छ, कुकुरहरू पछाडिबाट भुकिरहन्छन्, हात्ती अगाडि बढिरहन्छ भनेर लेख्नुहुन्छ। यस्तै गरेर विक्रम साम्पाङ राई, हो हजुरको विरोधीहरूले पाखे भने पनि जङ्गली भने पनि जे भने पनि यो देश र जनताको समस्याको सम्बोधन गर्नुहुन्छ, त्यही भएर त बेगाले चाबी चोरेछ त भनेर विक्रम साम्पाङ राईले लेख्नु भएको छ। हेर्नुहोस् है, चाबी चोरेको काण्डलाई अहिले भाइरल बनाइराखेको छ साथीहरू। र एउटा हाम्रो प्रवृत्ति गलत चाहिँ के छ भन्दाखेरि आफूले समर्थन गरेको मान्छे, आफूले चाहेको मान्छेको चाहिँ सबै कुरा ओके, सबै कुरा स्वीकार्य, सबै कुरा राम्रो होइन, दुधले नुहाएको, र आफूले विरोध गरेको मान्छे चाहिँ त्यो टोयलेटको टट्टी पुछेको सिन्का जति पनि चाहिँ नै मान्छेले मानिरहेको अवस्था छैन। यही कुराले बिग्रिन्छ। एकछिन राम्रो हुँदा भगवान बनाइदिने अनि एकछिन नराम्रो हुँदाखेरि सडक पैतालाको धुलो बनाइदिने नेपालीहरूको बानी बडो खराब छ। हेर्नुहोस् है साथीहरू, कसैले एउटा राम्रो काम गर्यो भने अथवा उसलाई मन पर्यो भने उसलाई भगवान ठानिदिन्छन् र एउटा काम उसलाई चित्त बुझ्दो भएन भने उसले फेरि सडकमा झारिदिन्छन् साथीहरू। अनि त्यो हुनाले गर्दाखेरि सञ्जालको कुरालाई मात्रै पनि 100% लिनुपर्छ, बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने होइन साथीहरू, विश्वास गर्नु पनि हुँदैन। सही सत्य कुरा के हो फिल्टर गरेर ठिक्क रूपमा लिनु चाहिँ सबैभन्दा राम्रो हुन्छ। र यहाँ केपी लिम्बू लेख्नुहुन्छ, नेपाली प्राय धेरै जसो भित्तापाखामै जन्मेका हुन्, सहरिया हुँ भन्नेहरू लुटेरा र भ्रष्ट हुन् कि जस्तो लाग्न थालेको छ भनेर लेख्नु भएको छ। कृष्ण राई किराँती लेख्नुहुन्छ, तपाई जस्तै पाखेको आवश्यक छ यो देशलाई, सुकिला मुकिला नामक झोले पाखे पार्टीका गुहुमुतहरू चाहिएको होइन यो देशलाई भनेर लेख्नु भएको छ कृष्णराज राई किराँतीले। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको सपोर्टमा धेरै किसिमका कमेन्टहरू आएको छ, म हेरिरहेको छु। र भीम तामाङ मोक्तान लेख्नुहुन्छ, नेपालमा आजसम्म बाहिर देशले कुनै यस्तो मेयर छ भन्ने चिन्नु सकेको थिएन, विश्वले चिनिएको तपाई एउटा धरानको स्वतन्त्र मेयर हर्क साम्पाङज्यू पर्नु भएको छ। जय धरान जय हर्क साम्पाङ भन्नेले भन्दै गर्छ, पार्टीको भुसिया कुकुरहरू कराउँदै गर्छन्, त्यस्ता चिन्ता नलिनु पर्दैन मेयरज्यू, जय श्रमका पिता हर्क साम्पाङज्यू भनेर भीम तामाङ मोक्तानले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ है साथीहरू। यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यस्तै गरेर यदिन राई रेभुलेसन लेख्नुहुन्छ, त्यो 15 लाख चाहिँ भेडेटार गएर सेकुवा खाऊ गुइठे चाबी चोरलाई लगेर कि कसो होइन, जति काम गर्दा पनि नदेखिएपछि म भए चाहिँ कालो सुँगुरको सेकुवा खान्थे मेयरज्यू, जय श्रमदान भनेर लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है, अहिले उपमेयर बेगालाई ट्रोल बनाइराखेको छन् सामाजिक सञ्जालमा। त्यसो हुनाले गर्दाखेरि उहाँलाई पनि ट्रोल बनाइराख्नुपर्छ भन्ने आवश्यक छैन। उहाँ पनि श्रमदानमा संलग्न भएको फोटो तस्बिरहरू हामीले हेरिरहेका छौँ। अन्ततगत गएर काम त गर्नुपर्छ।
नि त, जनप्रतिनिधि सबैले गर्नुपर्छ, जनताले गर्नुपर्छ भन्ने कुरा त सही हो नि त। उहाँ पनि श्रममा गइराख्नु भएको कुरा छ र त्यो कुरालाई जनताले एप्रिसिएट गरिराखेको पनि छ है साथीहरू। यज्ञ गौतम लेख्नुहुन्छ, लिलाम गर्नुभन्दा वैकल्पिक प्रयोग गरौँ, त्यो गाडीलाई मोडिफिकेसन गरेर एम्बुलेन्स बनाइदिनुहोस्, जनताको लागि काम लाग्छ, मोडिफिकेसन गर्न पाइने नपाइने नियमलाई थाहा छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर जेबीसी लेख्नुहुन्छ, भ्रष्ट भन्दा हिलोमा काम गर्ने मेयर तपाईँ नै हो, यो देशको मुहार फेर्ने मेयर साहब भनेर लेख्नु भएको छ। निम फुङजो डोमा लेख्नुहुन्छ, सबैजनाको हेर्ने दृष्टिकोण अलग अलग हुन्छ, कसैको नजरमा किरा होलान् तर हाम्रो नजरमा हिरा नै हुनुहुन्छ। अब तपाईँ जतिको जनप्रतिनिधि पाउँदा धरानेले प्राउड फिल गर्नुपर्ने हो, त्यही हो, कुनै न कुनै झोलेले साथ नदेला तर सच्चा तपाईलाई शुभकामना र साथ दिइरहेको पनि छ भनेर निम फुङजो डोमाले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र धेरै विचारहरू आइरहेको छ। जयन श्रेष्ठ लेख्नुहुन्छ, मलाई पाखे भन या हिले बाल भएन, म त पसिनाको मूल्य ज्ञान भएको श्रमिक हुँ, पद त मेरो बहाना हो, देश बनाउने चाहना हो, न गाडीमा हुइकिने शौक छ न सुट ढल्काउने, मेरो सब शौक जनता हुन्, जय हर्क स्वाभिमान भनेर लेख्नु भएको छ। मनिष दखु धनुक लेख्नुहुन्छ, सादा जीवन उच्च विचार, म कसरी प्रशंसा गरौँ मेयर साहब, म सुदूरपश्चिमबाट हो, हजुरको मान्छे पाउनु धराने, हजुर जस्तो मान्छे पाउनु धराने जनताको लागि सौभाग्यको कुरा हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर उज्जवल सुदीप राई लेख्नुहुन्छ, देशभक्त भनेको हाम्रो मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, जय श्रमदान। अनि यो गुइठे र त्यो चाबी चोरलाई देखेर छक्क पर्छु, बिचरा चुनाव हार्दा चुनाव हुँदाखेरि कति खर्च भएको हो त्यो हाम्रो मेयरज्यूले एक सुको खानु नदिएर छटपटी भइरहेको छ, हा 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 हा। अनि नाना थरी आरोप लगाउँदै हाम्रो हिरा जस्तो मेयरलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कुराहरू आइरहेको छ, धेरै विचारहरू आइरहेको छ, समर्थनमा पनि आइरहेको छ, कतिले विरोध गरेर पनि कमेन्टहरू आइरहेको छ। तर हर्क साम्पाङको विषयमा अधिकांशले सकारात्मक नै कमेन्ट गरिराखेको देख्छु। कतिपय नेताहरूले सकारात्मक पनि गरिराख्नु भएको छ, नकारात्मक पनि गरिराख्नु भएको छ। एमालेका नेता रामप्रसाद रिजालले एकदमै नकारात्मक कमेन्ट गर्नुहुन्छ हर्क साम्पाङको विषयमा। हर्क साम्पाङलाई जङ्गली मेयर भन्नुहुन्छ, नौटंकी भन्नुहुन्छ, नाटक भन्नुहुन्छ, स्टन्टबाजी गर्यो हर्क साम्पाङले, जङ्गल जङ्गल कुद्यो उफ्रियो भन्नुहुन्छ। यस्तै गरेर महेश बस्नेतले पनि हर्क साम्पाङको खेदो खनिराख्नु भएको छ सामाजिक सञ्जालमा। बेला बखतमा हर्क साम्पाङलाई नाना थरी भनिराख्नु भएको देखिन्छ साथीहरू। यस्तै गरेर चाहिँ अन्य नेताहरूले पनि कतिले हर्क साम्पाङलाई स्टन्टबाजी गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो भनेर भनिराखेका देखिन्छ। चाहिँ प्रकाश चाहिँ जुन अब एउटा चाहिँ पत्रकारले पनि चाहिँ हरेक किसिमले चाहिँ कतिपय अवस्थामा चाहिँ हर्क साम्पाङलाई गिराउने हिसाबले पनि बोलिरहेको हामीले देखिरहेका छौँ। यस्तै गरेर चाहिँ कतिपय नेताले फेरि राम्रो पनि भनिरहेको देखिन्छ, जस्तै डाक्टर सुनिल शर्माले हर्क साम्पाङलाई अत्यन्तै राम्रो भनिरहेको देखिन्छ। यस्तै गरेर आङ्काजी शेर्पा लगायतका व्यक्तिहरूले हर्क साम्पाङलाई राम्रो भनिरहेका पनि देखिन्छन् साथीहरू। यस्तै गरेर चाहिँ ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले हर्क साम्पाङलाई सही छ नै भनेर पनि भनिरहेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि विचार भनेको हरेक दृष्टिकोण हुन्छ मान्छेको, त्यही अनुसारको विचारमा फरकपन आउँछ। कतिपय नेतालाई हर्क साम्पाङ सही छ, कतिपय नेतालाई हर्क साम्पाङ गलत होला, तर राम्रो काम र सकारात्मक काम सबैको लागि सही हुनुपर्छ भन्ने कुरा चाहिँ मेन कुरा हो। र आज आएको विचार तपाईलाई कस्तो लाग्यो र हर्क साम्पाङको पोस्ट कस्तो लाग्यो र अहिले भइरहेको धरानको गतिविधिलाई तपाईले कसरी निहालिराख्नु भएको छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।